अनि यो सकारीको बारेमा के भनिदिनु नि त ल।
तरकारी बारेमा के भन्नु पर्ने, गोलभेडाको भाउ 30 देखि 45 रुपियाँ आज।
आयो हातै घटेछ त
घटिहाल्छ नि, घटबढ त भइहाल्छ नि, बजारको यस्तो पनि यस्तै छ त नि।
आज। गोलेडा भाइ के देखे आएन त सकारी यहाँ?
गोलभेडै गोलभेडा
यो चाहिँ हाम्रो लोकल एरियाको धादिङ प्लस गोर्खाको चाहिँ गोलभेडा हो। बढी चाहिँ धादिङको आउँछ जस्तो लाग्यो मलाई त। यहाँबाट चाहिँ नेपालभरि डिस्ट्रिब्युट हुन्छ यहाँबाट।
कहिले हुन्छ?
कालीमाटीको भन्दा रेट महँगो पनि हुन्छ कहिले काहीँ। यही हो, आज चाहिँ गोलभेडै गोलभेडा छ। यस्तो बवाल भेन्टा छ। सो हेलो एभ्रिवान, हामी चाहिँ आज कहाँ जाने रे? आज चाहिँ हामी कृषि क्रान्ति गरेर पनि हेर्छौँ, हल्का फुल्का घुमफार पनि गर्छौँ। घरमा धेरै हाथी बसेको, यसो घुम्सेर बसेको, यसो बाहिर निस्केर पनि हिँड्यौँ भन्ने हिसाबले। दाइ हुनुहुन्छ, दिलीप सर हुनुहुन्छ। दुईवटा बाइकमा जम्मा तिनजना भयो, एकजना भइदियो काजी त हुन्थ्यो, एउटा काजी मानेन आउनलाई। दिजेन राईले उडाउँछ है 220 सर्रक्क लाएर।
अप्ठ्यारो अप्ठ्यारो होला
पछाडि ब्रेक जाम भए, ब्रेक लगाउँदा याद गर्नुपर्छ।
जाम भा।
चराउँदै 1 किलोमिटर, हामी 1 किलोमिटर आएछ अहिले।
चौकी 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 आउनु 1 किलोमिटर।
ए चौकी भने हो,
यो चराउँदी होइन
चौकी 1 किलोमिटर भनेर चाहिँ म चाहिँ चराउँदै 1 किलोमिटर भने सुने मैले, त्यो पढेँ। कपाल चाहिँ काट्नु पर्ने भएको यार। यो लुकिङ ग्लासमा हेर्ने हो क्या, मुन्टोबाट हेर्ने। त्यसलाई मोड्न त सुताउनु पर्छ 290ले त,
नि।
बाइक सुताउनु पर्छ क्या, नत्र मोडै पुग्दैन।
एनएस कस्तो खतरा छ त लाग्छ मैले। एनएस
एकदम नजिक छ क्या, म ठाउँहरूमा सानो हाइबाट नजिक पनि अनि राजधानीबाट पनि नजिक पनि हाम्रो जस्तो लागेन क्या। अनि खतरा खतरा नेताहरू, खतरा खतरा पढाइ मान्छेहरू सरकारी जग्गामा गएर हाम्रै जिल्लाको मान्छे छन् क्या। एउटा छिमेकी पनि छ भन्दा पनि फरक पर्दैन। आइपुग्यो है चरौती खोलाको
चौकी आइपुग्नु लाग्यो, चौक चौकी भन्छ ल।
के भने है यो खै कहाँ छ चौकी?
हो छैन क्या, नाम मात्रै चौकी हो क्या।
पुल पनि छ त। हामी चाहिँ किटिनी जाने होइन, किटिनी जाने बाटो चाहिँ अब एकछिन अफ रोड हुन्छ जस्तो छ यहाँबाट।
यही बाटो हो दिलीप।
दाहिने
ओहो ल बाबु झर, यो त पानी।
किन झर्ने नि? ल
मलाई कहाँ थाहा हुन्छ त नि यसको त, अब
ए गफ हान्दिनँ कसले थाहा अरे हेर्नुले।
केलाई थाहा होला?
मलाई थाहा छैन। यो खोला चाहिँ कि कुन खोला हो के थाहा।
यो दुइटा मिसेर यसलाई चराउँदी खोलो भन्छ क्यारे नि त नि। अब यो एउटा कुनो एउटा कुनो त्यो त भन्न सक्नु पऱ्यो नि त फेरि, अनि पो भ्लग बनाउने हो त होइन।
पानी चाहिँ काहीँ त सफा रहेछ है खोला। मेरो चाहिँ जुत्ता यसै फोहोर थियो, एउटा जुत्ता धोइयो।
पछाडि
अहिले पानी परेर जुत्ता सफा भयो, एकदम फोहोर भएको थियो दुध पोखेर कि।
ल जाऊँ। खालि के अरे
हामी चाहिँ लामी डाँडा
चिकनी
जाँदैछौँ। लामी डाँडा चाहिँ अफरोड छ पुरै, बाटो चाहिँ अलि यस्तो छ क्या कन्डिसन।
ठिकै छ, यसरी बाटो सजिलै हो, सहज बाटै हो यसलाई।
तलतिर यता तलतिर चाहिँ छ्याङ्गाछुर भिड छ होइन। हामी तिनजना छौँ, तिनैजना फेरि एक घन्टा छोरा हो। संयोगै फेरि आज तिनैजना एउटै छोरा, फेरि बाउको एउटै छोरो। किन धेरै बाटो आएर क्या, किन धेरै बाटो आएर? ल यो बाटो बारेमा केही भनिदिनु ल।
बाटो बाहिर के पहिरो जान्छ, तत्काल बनाएको छ।
अनि आफ्नो बाटो
तरकारी क्षेत्रमा चाहिँ कृषि क्षेत्रमा बोकेको यो क्षेत्र विशेष गरी हाम्रो घ्यालचोकमा हुने हो भने हेरिरहने हो, किसानहरू रुनी कराउने। यो रोलाङ गाउँपालिकामा चाहिँ सफा, आज पहिरो बेलुकै।
बेलुकै तयार छ बाटो।
अनि तिमीलाई के भन्नुहुन्छ?
मेरो पनि त्यही हो कुरो, यो क्षेत्रमा चाहिँ चाँडोभन्दा चाँडो विकास हुन्छ, त्यही हो कृषि हो।
हामी चाहिँ फेरि एकदम हाइवेबाटै नजिकै सबै चिजले सम्पन्न भएको ठाउँ हो, एकदम सम्म पनि ठाउँ हो। त्यहाँ चाहिँ फेरि लास्ट ढिलो काम हुने कि एउटा सामान्य तरिकाले खिसिरिक्क खडेर गऱ्यो भने नि तिमीलाई एक वर्ष लाग्छ त्यो माटो फाल्न त्यहाँ।
नमस्कार, म यस बेनघाट रोराङ गाउँपालिका वडा नम्बर 4 को किटिनी गाउँमा बस्ने म भगवती उप्रेती किसानी नै हो। मेरो गाउँमा तरकारी खेतीहरू, विभिन्न तरकारी खेतीहरू गरिन्छन्। हाम्रो गाउँपालिकाको उत्कृष्ट गाउँपालिका मध्येमा तरकारी खेतीमा व्यापक फलफुलहरूमा पनि त्यस्तै एकदम राम्रो उत्पादनहरू भइरहेको छ आजसम्म। लिची, मेवा, अनार, केरा हाम्रो यस किटिनी गाउँमा चाहिँ आज दिनसम्म चाहिँ एकदम राम्रो उत्पादन भइरहेको छ। किसानहरू त्यसमै निर्भर छन्। जे भने आजसम्म उहाँहरूको जीवनस्तर राम्रै भएको छ। ल आउनुहोस्, हाम्रो तरकारी खेती हेर्नुहोस् तपाईँहरूले। अहिले चाहिँ हामीलाई यो मौसमका कारण गर्दा, पानीले गर्दाखेरिमा हाम्रो तरकारीमा चाहिँ अलिक क्षति हुन पुगेको छ। त्यसमा चाहिँ किसानहरू सन्तुष्ट छैनन् है। 3 दिन गरेको पानीले ल हेर्नुहोस् त हामीलाई कति किसानहरूलाई एकदम क्षति पुर्याइराखेको छ। 100 बोट आँप लिएर आएर सात भातमा कतिवटा 2-4 बोट मऱ्यो होला, अरू त बाँकी नै छ। उयोहरू त बचेकै छ, राम्रै छ। अनि गोलभेडा नि अब यस्तो छ। अहिले चाहिँ जे होस् त्यति सन्तोषजनक छैनन् किसानहरू यो गोलभेडाबाट। 3 दिने भावी वर्षाको कारणले गर्दाखेरिमा क्षति पुर्याइराखेको छ क्या। यस्तै यो चाहिँ मेवा खेती, यो चाहिँ अस्ति भावी वर्षाको 3 दिने अब यो मेवा चाहिँ काटेकै के अरे पक्लकै ढलेर अनि उठाएर टेका लाएर राख्नु भएको थियो, अरू लाउन भ्याइएन है। ल जाउँ अब यताभित्र।
ए
पोहोर सारेको आँप हो यो। यो सानो बोटबाट पोहोर हामीले 1 क्रेट जस्तो उत्पादन लियौँ। यसमा नि किलाको 100ले बेच्नु भएको थियो मलिखमै लगाएर।
यसमै यो यहाँ फले
अँ यही आँप फल्यो बाबु, पोहोर सारे त नि 1 क्रेट फलेको थियो यस्तो आँप। यसमै होइन, जस यहाँ सारे बोटमा यसमा यो चाहिँ परारै सारे अमरपाली नै हो। यो
यो चाँडै नै हुर्किँदो रहेछ।
अमरपाली नै हो यो पनि। यो जस 8 क्रेट
जे भयो त्यही भएको होइन, गर्नु पनि
यो चाहिँ कुन जातको मेवा लाउनु भयो?
दिन रात नभनी
यो मेवा यो मलाई त्यति राम्रो के हो रे त्यो मलाई पनि थाहा भएन।
हजुर, Red lady.
अँ त्यही मेवा चाहिँ होला यो, मलाई पनि त्यति राम्रो थाहा छैन यसको बारेमा चाहिँ होइन। मेरो चाहिँ यो परार सारे जम्मा 3 रुख छ। अहिले बेचेको कति 6 क्रेट बेचेको 8,000 हो कि 9,000 समथिङ के आयो भन्नुभएको थियो। अनि आफूलाई खाना नि भयो, खानालाई लगभग 1 क्रेट राखेको थिएँ। ल यही हो, हेर्दै आउनुहोस् है।
अनेक अनेक
अब हेर्दै हुँदैन
त्यो मुला मिया 20 रुपियाँ 30 रुपियाँ मात्रै बेच्दा हामी पुगिहाल्छ। के को चाहिँ 150 रुपियाँ किलो चाहियो
घ्यालचोकमा चाहिँ गाडी भाडा लाग्दैन, एकदम सहिलो छ भने क्या के भने होला। पोहोरको हेरी के फलेछ भने यिनीहरू त गाउँ पोहोरको हेरी मेवै फले छैन।
हो है।
अँ हजुर रहेछ भाइ,
कति बेर मेवा लाउनु भएको दिदी?
क्विन्टल मात्रै भन्ने क्या।
हजुर,
यसमा कति त अरू मरेपछि यो साह्रै अहिले भर्खर यत्रो भयो।
ए कति 2500वटा बेर्ना
यो चाहिँ 2500 कहाँ हुनु नि, यो चाहिँ यही गरेर मात्रै हो हाम्रो। यहाँ तलतिर यो अहिले गाडी चलाएर जाने दाइको, त्यहाँ तलतिर अहिले आउनु भयो यहीँ दाइको, यता तलतिर उठेर यता नि यहाँ ल यो गरो चाहिँ हाम्रो के, यो गरो पल्लो छ ऊ परसम्म। यो चाहिँ हाम्रो हजुर
बाख्रा जुत्ता हाल्नुपर्ने हुन्छ, बाख्रा जुत्ता
बाख्राको जुत्ता यो चाहिँ दाइको, ऊ तलतिर दाइको, उहाँ दाइको हो।
मैले 400 बोट लगाएको थिएँ,
यहाँ हो।
ओह उहाँ दाइले
अलि बढी के अरे रोग लाग्यो बढी।
बढी रोग लाग्दै।
फल्न चाहिँ फलेको थियो, अहिले लास्टमा पानी पर्न थालेपछि रोग लागेर।
त्यो पत्ता पत्ता लिएर आउनुहुन्छ होइन किनेर? कति
अब यो मेवा चाहिँ के अरे हामीले वर्षमा जम्मा 3 महिना मात्रै बेच्दैनौँ, नत्र भने यो लगातार बिक्री भइरहन्छ। तर 15-15 दिनमा 15-15 दिनको फरकमा टिप्ने हो हामीले, त्यसरी बिक्री हुन्छ।
पत्तालाई 1800 1900 हाल्ने हुन्छ, पुरै 150वटा दाना हुन्छ नि त होइन?
जे होस् राम्रै हुन्छ। त्यसरी बिक्री बेच्दाखेरि 3 वर्षसम्म यो लगातार फलिरहन्छ, त्यो ओहो फलेन भन्न चाहिँ पर्दैन यसलाई,
पोलिथिनमै जमाउनुहुन्छ एक एकवटा हाल्ने
अनि
जे होस् राम्रै हुन्छ। मोल अब हामीले चाहिँ कुखुराको मल प्रयोग गर्छौँ, बाख्राको बड्कौँला हाल्छौँ।
ग्यारेन्टी मैले फेरि।
यो 5-6 महिनामा 5-6 महिनामा चाहिँ एकै बोराको दरले हाल्ने गरेर हुन्छ।
यो मिया कहिले जमाउनुहुन्छ तपाईँले?
प्रयोग हुन्छ।
रासायनिक मलमा चाहिँ हामी त्यति हाल्दैनौँ, पहिला बिरुवामा हालेको थियौँ, त्यहाँबाट चाहिँ अब युज हुँदैन रासायनिक मल चाहिँ।
बाहिरै खुल्ला राख्ने कि
विषादी चाहिँ अलिअलि हल्का यसो अब धेरै बर्सात बढी भएको बेलामा चाहिँ अलिअलि हाल्नुपर्छ, नत्र भने चाहिँ ठिकै ठिकै त्यही 20-22 दिनमा कीटनाशक औषधिहरू अलिअलि हाल्नु पर्छ।
घिनौला करेला होइन, सिम। अनि कहिले रोप्नुहुन्छ त्यहाँ पोलिथिनमा लगाएर माघ? खुल्लै बेलामा छोडिदिने कि फेरि ओढाएरै राख्नुपर्छ?
किरा लाग्छ नि त यसलाई नि, त्यो के अरे ऊ भन्ने कि लाइको हो, लाइको औषधि हान्न पर्दो रहेछ क्या, त्यो हान्न पर्ने रहेछ।
खुल्लै हुन्छ।
अनि त्यसले चाहिँ अलिक गर्दो रहेछ, नत्र भने त्यो डाँठलाई पनि खाँदो रहेछ क्या त्यसले चाहिँ।
यो पोहोर माघ फागुन सारे मिया हो
त्यस कारणले गर्दाखेरि अनि डाँठ खाइदिएपछि त्यो पङ्लङ्गै लड्ने, माजा भाँचिने हुँदो रहेछ।
यो।
अनि त्यसले गर्दा हामीलाई त अब घाटामा गइन्छ हामी किसानीहरू भन्दाखेरि अब औषधि हानेरै भने नि जोगाएर त गर्नु पऱ्यो आफ्नो। अब गोलभेडा बारीमा के भन्नु खै चाहिँ ठ्याक्कै 45 दिनमा चाहिँ पाक्ने हुन्छ यो गोलभेडा होइन। यो प्लाटिना हो, यो चाहिँ अब पहिलाको तुलनामा अहिले कमै फलेको छ। अब जे भए पनि थाक्राको कारणले नै होला। अग्लो त कति अग्लो गएको थियो, गएको थियो मान्छे डुबाउने कि हेर न त्यहाँ त्यस्तो थियो। तर अब के गर्नु, थाक्रा पनि हाल्न सकेन। अनि यस्तै अब भाउ पनि ग्यारेन्टी नहुनेको भएको कारणले गर्दाखेरिमा अलि मल औषधिमा खर्च बढी आउने गर्दाखेरिमा त्यति साह्रै उत्पादन राम्रो हुँदैन कि जस्तो लागेर बनाउन सकिएन। अब जे होस् अहिलेलाई अब भाउ यत्तिकै 40-45ले बेच्न पाइयो भने त हामीलाई अलिअलि भने नि यसो मल औषधि पैसा खेती मान्छे लगाएको पैसा तिर्नलाई सहज हुन्थ्यो होला। त्यही नै हो, अब यत्तिको फलिरहेछ। अहिले पहिला दिन टिप्दाखेरि 1 क्रेट टिपेको थियौँ, दोस्रोपल्ट टिप्दा 7 क्रेट, त्यसपछि अहिले टिप्दा अस्ति टिप्दा 15 क्रेट भएको थियो। अब कति हुन्छ जे होस् ठाउँ त पहिला पहिला फल्या बेलामा त 24-25 क्रेट टिपेको ठाउँ हो यो। अब अहिले कति फल्छ कतिको हुन्छ। लाउँदाखेरिमा चाहिँ माटोमा दाना पर्न पाउँदैन, अनि त्यो ओसले गर्दा दाना कुहिँदैन, अनि टिप्दाखेरि दाना फुट्दैन, राम्रो अलि लाइट आउँछ अरू भुइँको भन्दामा। यो थाक्रामा भएकोमा चाहिँ लाइट बढी आएर अलिकति भाउमा जान्छ, जान चाहिँ भुइँको भन्दा चाहिँ यो थाक्रा हालेको गोलभेडा चाहिँ।